सुनेका थियौँ म्यामको पनि फोनबार्ता कहिलेकाहीँ मधु छेत्रीसँग भइरहन्छ अरे भन्ने कुरा सुनिरहेको थियो। कस्तो कस्तो खालको कुराहरू हुन्छ, के छ अवस्था उहाँको अहिले?
सर कस्तो भने सर, जसलाई दुःख पर्दा दुःखलाई ढाडस दियो भने त्यो मान्छे चाहिँ एउटा अर्कै दृष्टिकोणले हेरिँदो रहेछ। एउटा मैले ढाडस मात्रै दिन खोजेको, एउटा नारी विचलित भएर मर्नेसम्म उहाँले जुन कुरा गर्नुभयो, बच्चा पेटमा छ, त्यो मर्नु भनेको त्यो बच्चा पनि मार्नु हो, एउटा बच्चाको आत्महत्या हुन्छ।
हजुर,
त्यही भएर बच्चा नमरोस् भन्ने मेरो उहाँलाई ढाडस मात्रै हो सर।
अवस्था चाहिँ कस्तो छ अहिले उहाँको?
अहिले ठिक छ, एकदम ठिक छ। उहाँले माफी माग्न आउनु भएको छ, उहाँको हस्बेन्ड माफी दिएर उहाँ महान नारी बन्नुहोस् भन्ने मेरो सुझाव यही छ। एकदम भनेको छु उहाँहरूलाई, लोग्ने स्वास्नीको झगडा परालको आगो जति सामाजिक सञ्जालमा छरपष्ट भयो भयो, केही फरक पर्दैन। झगडा पर्ने भने आफ्नैसँग पर्ने हो, तपाईँहरूलाई केही फरक, मिलेर बस्नुहोस्, किनभने तपाईँको पेटमा बच्चा छ, त्यही बाउको बच्चा छ, त्यसैले गर्दा तपाईँहरू त्यो बच्चाको लागि पनि एउटा बाउ चाहिन्छ, त्यसैले गर्दा तपाईँहरू मिलेर बस्नुहोस्। मेरो त आग्रह नै यही छ। सामाजिक सञ्जाल आयो, अब हामी कसरी मिल्ने, कसरी मुख देखाउने त्यो भन्नै पर्दैन। जसको पनि आउँछ झगडा पनि आफ्नैसँग पर्ने हो, जहाँ पनि ठोकिने भने आफ्नैसँग ठोकिने, नचाहिने चिने मान्छेसँग झगडै पर्दैन। त्यसैले गर्दा मिलेर बसेको सबभन्दा बेस्ट।
मिल्ने सम्भावना कतिको छ त? मिलेर चाहना त हामी आम जनताको त्यही नै हो चाहना होइन, मिलेरै बसेको राम्रो होइन।
चाह्यो भने त मिले सर, मिल्न चाह्यो भने मिल्न सकिन्छ सर।
तर
लोग्ने स्वास्नीको झगडा हो, मिल्नलाई कति कुरा भयो र सर।
एउटा प्रश्न चाहिँ यहाँनिर के छ भने म्यामलाई, जुन अहिले उहाँको पारिवारिक झगडा छ श्रीमानसँग, जुन त्यो द्वन्द्व छ, त्यो द्वन्द्व चाहिँ यो अहिले श्रीमान, यो दोस्रो श्रीमान जुन भट्टचनसँग बिहे भएको कुरा चाहिँ उनले लुकाइसके पछाडिको अहिले यो विवाद हो भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर, यो त अब एकदम अड्कलबाजी मात्रै हो सर।
यो कुरा चाहिँ
यो कुरा कुनै पनि सामाजिक सञ्जालमा आएको पनि छैन, सबै हामीले अड्कल गरेका मात्रै कुरा हुन् सर। यसमा प्रमाणित पनि कुनै पनि कुरा छैन
यदि सानोतिनो घरको झगडामा उनले सामाजिक सञ्जालमा ल्याउनै पर्ने आवश्यकता त्यस्तो केही देख्नुहुन्छ यहाँले?
सर। कस्तो हुन्छ?
दर्शकवृन्द नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ म्याम?
हजुर ठिक छ।
पछिल्लो समय हाम्रो गायिका मधु छेत्रीको एकदम निकै विवाद आउन थालेको छ।
हजुर
अस्ट्रेलियाबाट उनले म केही घर परिवारबाट मलाई हरेसमेन्ट भयो, राति 12 बजे घर निकाला गरियो भन्ने जस्ता उनले सामाजिक सञ्जालमा अभिव्यक्ति दिइसके पछाडि नेपालबाट एकदम उनको विरोध गर्नेहरूको जमात नै धेरै देखियो।
हजुर
यो विषयमा हुन त तपाईँले बोलिसक्नु भएको छ, फेरि पनि उनको पहिलाको पहिला गरेको बिहेको कुरालाई चर्चामा ल्याइएको छ अहिले, कसरी हेर्नु भएको छ?
हजुर सर, एउटा महिलाको लागि भन्दा पनि दुःख पाएको मान्छेलाई, जो अलिकति पीडित छ त्यो मान्छेको आवाज बोल्ने हो म। र म कसैलाई केटा र केटी भनेर भेदभाव गर्दिनँ। जो मान्छे अलिकति पीडामा छ त्यो मान्छेको लागि बोल्ने हो। मधुजी पीडामा पर्नु भएछ, उहाँले सामाजिक सञ्जालमा कसैले पनि आफ्नो घरायसी कुरा लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट बनाउँदैन सर। सहनसम्म सहन्छ सहन्छ सहन्छ, सहेपछि अति भएपछि विस्फोटन भएको हो, उहाँको विस्फोटन भयो। र विगतको कुरालाई लिएर आएर कोट्याउनु भन्दा नि अहिले भएको प्रेजेन्टको कुरालाई गर, म चाहिँ त्यो भन्छु सर। पास्ट is past, पास्टमा जे भयो भयो, त्यो पास्टको कुरा कोट्याएर अहिले मधुजीलाई नराम्रो चाहिँ नभनिदिनुहोस्, किनभने अहिले विचलित महिलामा हुनुहुन्छ उहाँ, त्यति पीडामा हुनुहुन्छ, एउटा गर्भवती हुनुहुन्छ, घरबाट निकालिएको छ, हेरेसमेन्ट भइएको छ, एउटा गएर रेफ्युजीमा बस्नु परेको छ भने त्यस्तो महिलालाई पनि तपाईँहरू खेल्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ म चाहिँ के भन्नु, म त हेर्ने नजरै मलाई चाहिँ राम्रो लागेन उहाँहरूको।
उहाँ चाहिँ केही व्यक्तिले भनेका छन् फेरि उहाँ चाहिँ एउटा अस्ट्रेलियामा जानलाई चाहिँ त्यो ठाउँमा जसरी हुन्छ छिर्न मात्रै खोज्नु भएको थियो, उहाँले चाहिँ निकालेको यो फन्डा हो, आफैले निकाल्नु भएको हो भन्ने टाइपको अभिव्यक्तिहरू पनि आइरहेका छन् फेरि।
हजुर सर, अभिव्यक्ति दिनेलाई त कसले रोक्न सक्दैन सर, तर मधुजीलाई नि अस्ट्रेलिया जानलाई नि पिआर भएको केटा आवश्यक पर्दैन, किनभने उहाँसँग रूप पनि छ, कला पनि छ, गला पनि छ, एउटा मायाको मात्रै भोगी हुनुहुन्थ्यो। किनभने बच्चै बेलामा बिहा गर्नुभयो, बच्चै बेलामा डिभोर्स भयो, एउटा जुन पार्टनरको माया प्रेम पाउने त्यो पाउनु भएको थिएन, त्यो मायाको खोजीले गर्दा उहाँ भुल्नुभयो। कसैले आएर म तिमीलाई माया गर्छु भनेपछि माया नपाएको खोजी भएको मान्छेले त माया दिएपछि चाहिँ एउटा भएको मात्रै हो सर। यो फन्डा मचाउनलाई मधुजीलाई अस्ट्रेलिया जानलाई त्यति फन्डा मचाउनु पर्दैन सर। मैले चाहिँ देखेँ उहाँसँग हरेक चिजबाट उहाँ परिपूर्ण हुनुहुन्छ।
त्यही त म्यामले भनिहाल्नुभयो, मैले एउटा कमेन्टको आधारले मैले तपाईँलाई प्रश्न गरेँ।
हजुर
रूपको पनि राम्रै छ, कला पनि छ, गला पनि छ होइन, तर चरित्र चाहिँ उनको अलिकति हीन रहेछ भन्ने जस्तो प्रश्नहरू क्या कमेन्टहरूमा एकदम निरन्तरता हामीले बारम्बार त्यही नै देखिरहेका छौँ।
गला पनि हजुर सर, चरित्रहीन भन्नु मिल्यो, एउटा घरबार बिग्रियो दोस्रो बिहे गर्नमा चरित्रहीन हुन्छ। केटा मान्छे चाहिँ स्वास्नी मरेको 13 दिनमा बिहा गरेर झ्याइँ झ्याइँ बाजा बजाएर ल्याउँदा उसको क्यारेक्टरमा औँला उठाइँदैन सर, किनभने बिचराको दर्जा दिइन्छ उसलाई। उसलाई चाहिँ कसले भात पकाएर खुवाउला, उसको लुगा कसले धोइदिएर, हामी भात पकाउने र लुगा धुने वस्तु हो सर। माया प्रेम भने दुवैले चाहिन्छ, केटी मान्छेले व्यक्त गर्दैनन्, केटा मान्छेले व्यक्त गर्छन्, यति मात्रै हो। सहयात्री दुवैलाई चाहिन्छ र दुवैले त्यो सहयात्रीको लागि माया प्रेम, उता पनि उहाँहरूको पनि डिभोर्स भएको केटाको पनि र मधुजीको नि डिभोर्स भएको भएर उहाँको माया प्रेम बस्यो र विवाह भएको चरित्रमा औँलो उठाउनु पर्ने आवश्यक छैन। उहाँ अलिकति पेटमा कुरा राख्न नसक्ने अलिकति आक्रोशित व्यक्ति हो, त्यसको लागि चरित्रतिर लानुपर्ने आवश्यक चाहिँ देख्दिनँ है सर।
त्यही त नि, मधु छेत्रीले भन्दै हुनुहुन्थ्यो दुईवटा बिहे गर्ने भाग्यमानीको मात्रै दुईवटा बिहे हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो त
आखिर उहाँको तिनवटा बिहे रहेछ, तर यो दोस्रो बिहेको चाहिँ उहाँले श्रीमानलाई नभनिसके पश्चात यो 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 झगडा चाहिँ उत्पन्न भएको भनिन्छ नि त।
सर खै त्यो तेस्रो बिहे भएको त आजसम्म काहीँ सुनेको थिएन, आज पहिलोचोटि सुनेँ मैले सर। उहाँले दोस्रो बिहे भयो हुने भाग्यमानी भनेको त उहाँ खुसियाली हुनुभयो, किनभने मैले पनि श्रीमान पाएँ, मेरो पनि साथी भयो, मलाई पनि माया गर्ने, मेरो छोरीलाई माया गर्ने पनि एउटा बाउ पाएँ, म एउटा गार्जेन पाएँ भनेर खुसियालीले व्यक्त गरे हुन्छ। हामी खुसी भएपछि जे पनि भन्छौँ नि, राम्रो कुरा नि। भाग्यमानीको हाँसेर कति हाँसेर खुसी भएर उहाँको त प्रेम सक्सेस हुन्छ भनेर त्यो कुरा भन्नुभयो नि। तर यहाँ त त्यसलाई नि तोड मोडेर मान्छेहरूले नि त्यसलाई नै इस्यु बनाइदिए के सर। किन दुईवटा बिहे गर्नु अभिशाप हो? एउटाबाट घर भयो नि, एउटामा माया प्रेम भएन।
होइन, यो विवाद भनेको कुरा म्याम, दोस्रो बिहे त गरिनु ठिक थियो त्यहाँनिर होइन, जब अर्को एकजना थकाली के तुलाचन भन्ने व्यक्तिसँग बिहे गरिसकेको फोटाहरू आइसके पछाडि मधुलाई यतिसम्म खेदिएको छ कि छोडिदिनु न, अब
हजुर, अब त्यो चाहिँ मैले चाहिँ अहिलेसम्म सामाजिक सञ्जालमा देखिनँ सर, नदेखाएको कुरा बोल्नु हुँदैन।
नबुझिकन यति धेरै जनताहरू उनी पीडामा परिरहेकी छिन्, किन पछाडि लागिरहेकी छिन् भन्दै गर्दा उनकै सोम तुलाचन भन्ने पहिला दोस्रो बिहे गरेका व्यक्तिको घर परिवारले नै एउटा स्ट्याटस नै हालेर उनको फोटो नै हालेर त्यसरी सार्वजनिक गरिदिएको छ।
हजुर
यहाँबाट के अरे धन सम्पत्तिहरू धेरै लिएर गयो, सुन गरगहनाहरू धेरै लिएर गयो भन्ने जस्तो अभिव्यक्तिहरू आइसके पछाडि न त्यो जनताहरू केही व्यक्तिहरू मधु छेत्रीको पछाडि लागिरहेको जस्तो देख्छौँ क्या हामी सामाजिक सञ्जालमा।
हजुर हजुर सर, अब कस्तो हुन्छ भने नि सर, धन सम्पत्ति लाँदा उहाँहरूले के हेरेर बसिरहनु भयो त?
यहाँलाई चाहिँ के लाग्छ?
किन दिनुभयो? सबभन्दा पहिला उहाँले लिन खोज्नु भयो त, बिहे नै गरेर दिएको भए पनि सर त्यो त वापस डिभोर्स भइसकेपछि त फिर्ता लिन सकिन्थ्यो नि त आफ्नो सम्पत्ति।
बिहे गरेर दिनुभयो, बिहे नै गरेर लिनुभयो नि त।
केटी मान्छेले डिभोर्स गर्यो भने केटा कहाँ लगेको सम्पत्ति जति सबै फिर्ता लिन्छ भने केटीले नि लिन पाउँछ सर, केटीको नि लिन पाउँछ, किन लिनु भएन र? अहिले आएर यही कुरा फेरि छरपष्ट सामाजिक सञ्जालमा देख्दा अचम्म लाग्यो। पहिलेबाटै यसको विरोध उहाँले गरिदिएको भए हुन्थ्यो नि त सर।
त्यही त नि, सोम तुलाचनका फ्यामिलीले ल ठिक छ लिन सकेनन् अथवा उनले दिन चाहेनन्, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर
तर ती मधु छेत्रीले पनि यसरी अरूलाई यसरी रुवाएरै जानुपर्छ, अरूको धन सम्पत्ति यसरी लुटेरै जानुपर्छ भन्ने एउटा उनको नै इन्टेन्सन जस्तो देखिएन र?
सर, अब यति धेरै वर्षपछि अब यो बिहे भएको कहिले हो? 5 वर्ष भन्ने लगाइएको छ सर। यदि 5 वर्षपछि उहाँ त अहिले अस्ट्रेलिया गएको हो नि त, 5 वर्षसम्म शेरचनका परिवारहरू कहाँ जानुभयो त? किन मधुजीको खोजी गर्नु भएन? किन मधुजीको लागि आवाज उठाउनु भएन? किन मधुजीलाई त्यही बेलामा टर्चर दिनु भएन र उहाँलाई किन कारवाही, कानुनी कारवाही गर्नु भएन त? अब अहिले आएर जब मधुजीले लाइभ रोएर हाल्नुभयो त्यसपछि आएर यो छरपष्ट गर्नुपर्ने चाहिँ मैले चाहिँ राम्रो चाहिँ देखिनँ है सर। हुन्छ, क्यारेक्टर पास्ट is past, मैले अघि नै पनि भनेँ सर, पास्टमा जे भयो त्यो भुल्नुपर्छ। जुन अहिले बिहा गर्नुभएको श्रीमान छ, पास्टलाई विगतलाई केलाउने नै होइन। पहिला उहाँले पनि, उहाँको श्रीमानले पनि के के गर्नुभएको थियो त्यसलाई पास्टलाई हेर्ने होइन, फ्युचर जुन हामी अहिले प्रेजेन्ट छ त्यही प्रेजेन्टलाई हेरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ सर। म नि एउटा नारी भएको हिसाबले मैले यो कुरा गर्दैछु।
त्यही त नि, उनले चाहिँ अहिले सामाजिक सञ्जालको एउटा कमेन्टको आधारले हामीले चाहिँ तपाईँलाई प्रश्न गरिरहेका छौँ होइन, अन्यथा नलिनु होला।
हजुर हजुर
जस्तै उनी मधु छेत्रीले भन्दै थिइन्, मेरो श्रीमान चाहिँ मैले भगवान् नै पाएको हो, मेरो श्रीमान जस्तो रूपको राम्रो नभए पनि एउटा व्यावहारिक छन्, राम्रो छन्, मेरो जिन्दगी उनीसँग नै बित्ने हो, फुलको थुङ्गा हुन् भन्ने टाइपका उनले केही मिडियाहरूमा इन्टरभ्यू दिइसके पछाडि यदि सानोतिनो घरको झगडामा उनले सामाजिक सञ्जालमा ल्याउनै पर्ने आवश्यकता त्यस्तो केही देख्नुहुन्छ यहाँले?
हजुर सर, कस्तो हुन्छ भने नि, फुलको थुङ्गा किन भनिन् भने जब नभोगिकन त्यो मान्छे कस्तो भन्ने थाहा हुन्छ र सर। जब एउटै घरमा बसेपछि पो त्यो मान्छे कस्तो भन्ने चिनिन्छ त। माया प्रेम गर्दा त आकाशको तारा नै झारिदिएको छु भने हुन्छ, नपाउन्जेल कस्तो, नपाउन्जेल त हरेक चिजले परिपूर्ण बनाइदिन्छ सर। जब युज गरिसक्छन्, जब पाइसक्छन्, केटा होस् या केटी होस्, जब त्यो चिज पाइसकेपछि नि अनि अगाउँदै जान्छन्, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, अनि आफ्नै श्रीमान पनि नमन पर्ने हुन्छ, आफ्नै श्रीमती पनि न, परपुरुषलाई हेर्न मन पराउने, पर स्त्रीलाई हेर्ने मन पराउने प्रविधिले गर्दा यस्ता गर्छ सर। र कसैको म्यासेज र फोनको भरमा कसैलाई लोग्ने स्वास्नीको भने नि सम्बन्ध भने नि विश्वासमा टिक्ने हो, विश्वास गर्न पनि सिक्नुपर्छ। म चाहिँ
अब म्यामलाई चाहिँ के लाग्छ त, यदि सुरेश खड्का मन नपरेका हुन् मधु छेत्रीलाई या मधु छेत्री सुरेश खड्कालाई मन नपरेका हुन्, के लाग्छ?
सही हो सर, उहाँको अन्डरस्ट्यान्डिङ नै नभएको देखेँ मैले। पहिला ल पर्दा आकाशको तारा झार्छु म पनि, तिमी भगवानै हो, तिमी फुलको थुङ्गा हो भनेर मधुजीले फुरुङ्ग फारुङ्ग पर्नुभयो। अहिले आएर दुईलाई दुइटै ऊ भयो सर।
होइन, मधु छेत्रीले त दुनियाँ आम जनतालाई नै एकदम फुरुङ्गै पारिदिनु भयो क्या। ओहो, मधु छेत्रीको श्रीमान त यस्ता रहेछन् है भन्ने आम जनताले बुझे कि यिनीहरूको माया प्रेम भने त यस्तो रहेछ है, माया भने यो हो है भन्ने एउटा आम जनताले पनि बुझे कि। आखिर केही महिना नबित्दै फेरि त्यसरी सामाजिक सञ्जालमा आएर मलाई मार्यो, मलाई कुट्यो, मलाई पिट्यो।
सर मैले अघि नै भने नि सर, जब नभोगेसम्म त्यो कुरा थाहा नै हुँदैन, जब त्यो घरमा भोगिसकेपछि त्यो कुरा थाहा हुने हो नि त, को मान्छे कस्तो भने। एउटा घरमा बसेपछि भाँडा ठोकिन्छ, तर त्यो ठोकिएको भाँडालाई मिलाएर लाने हो कि त्यसलाई कच्याकुचुक पार्ने हो भने त्यो चाहिँ लेडिजको हातमा हुन्छ है सर। किनभने एउटा सामाजिक सञ्जालमा लिएर छरपष्ट बनाइसकेपछि त्यही श्रीमानसँग गएर कसरी मिलेर बस्न सकिन्छ र त्यही श्रीमतीसँग कसरी मिल्ने? भोलि उहाँहरू मिल्नु नै भयो भने पनि टुटिसकेको भाँडा सुपर ग्लु लाएर टाँसेको भाँडा धेरै बेर टिक्दैन। यो कुरा चाहिँ दुईजनाले बुझ्दा हुन्छ।
त्यही त नि, धेरै बेर टिकेन म्याम। र अर्को कुरा चाहिँ के छ भने अब मधु छेत्रीकै एउटा शब्द हामीले सापटी लिएर भन्नुपर्दा हामीलाई पिआर होइन, हामीलाई चाहिँ प्यार चाहिन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
आखिर जापानमा बस्ने सोम भट्टचन पनि त्यहाँका पिआरवाला नै रहेछन्, अहिले अस्ट्रेलियामा गएका सुरेश खड्का पनि पिआरवाला।
हजुर हजुर
उहाँले चाहिँ पिआरवाला नै खोज्नुपर्ने कारण चाहिँ के रहेछ, त्यो के देख्नुहुन्छ यहाँले?
सर, पिआर भए त उहाँले त्यही भट्टचन भन्नुभयो सरले, भट्टचन सधैँ पिआर सोको पछि लाएर जानुहुन्थ्यो। उहाँलाई पिआर होइन पिआर चाहिएको थियो, तर पिआर कतैबाट पनि नपाउनु। मैले भन्छु नि लेडिज मान्छे हुन्छ सर, घर फेरिन्छ अरे कर्म फेरिँदैन भने उहाँको कर्म त फेरिएन, घर मात्रै फेरियो, घर फेरिएर औचित्य नै भएन। छोरीको लागि बाउ खोज्नु भएको थियो, आफ्नो लागि श्रीमान पार्टनर खोज्नु भएको थियो, तर सक्सेस भएन।
होइन म्यामले भन्नुभयो घर फेर्न पाइन्छ भनेर भन्दै गर्दा हाम्रो नेपाली समाजले घर फेर्न नारीलाई त्यसरी दिन्छ र?
हजुर एकदम नै पाइँदैन सर, सकभर सहेर बस, हामी नारी भने धरती हो, सहनुपर्छ। लोग्ने स्वास्नीको झगडा परालको आगो, दुई चार कुरा सहँदैमा सानो हुँदैन, जो सह्यो त्यही रह्यो, त्यसकै घरबार राम्रो हुन्छ। तर सधैँ नसहने जे कुरालाई सामाजिक सञ्जालमा छरपष्ट गर्दा यो यस्तो विगत आउँछ सर।
अब चाहिँ मधु छेत्री एउटा अहिले ओह्रालो लागेको मृग, के अरे ओह्रालो लागेको मृग जस्तै छिन् र उनलाई बाछाले लखेटिरहेका छन् होइन।
हजुर हजुर हजुर
अहिले यता सोम भट्टचनका केही परिवारहरूले पनि अब चाहिँ हामीले पनि केही दाबी गर्नुपर्छ है भन्ने, हामीले पनि हाम्रो सम्पत्ति चाहिँ खोजी गर्नुपर्छ है भन्ने जस्तो कुराहरू आइरहेको छ। अब के गर्ला त ती सोम भट्टचनका परिवारले अथवा त्यो पहिला बिहेमा दिएको जुन गरगहना थियो, केही पैसाहरू थियो होइन, आरोप लगाउनु भएको छ उहाँहरूले।
हजुर हजुर
अब के छ त, अब त्यो पैसा उहाँले फिर्ता दिने अथवा उहाँहरूले माग्न सक्ने त्यस्तो अवस्थाहरू केही छ त?
सर, यस्तो 5 वर्षसम्म उहाँहरूले त्यो खोजी नगर्ने, अब अहिले यता ओह्रालो लागिसकेपछि नै अनि खोजी गर्नु त्यो पनि एउटा मानवता हो र? जुन दुःख पाइरहेको मान्छेलाई फेरि दुःख दिनु नै त्यो धर्म हो र? हाम्रो नेपाली धर्मले त्यो भन्छ र? त्यो चाहिँ गलत हो है। उहाँहरूले कतिसम्म बुझ्नु भएको छ त्यो थाहा छैन, तर उहाँहरूले लिन सक्नुहुन्थ्यो भने 5 वर्ष अगाडि नै खोजी गर्नु पर्थ्यो, 5 वर्ष अगाडि नै लिनु पर्थ्यो।
अब म्यामलाई चाहिँ के लाग्छ, जति मधु छेत्रीका जति इन्टरभ्यूहरू छन् ती क्लिपहरू अहिले भाइरल भइरहेको अवस्था छ र कुनै मान्छेहरूले एउटा पोजिटिभ कमेन्ट गरेको हामीले पाउँदैनौँ, यो चाहिँ के कारण रहेछ म्याम?
हजुर हजुर
मधु छेत्रीमा त्यस्तो घमण्ड अहमता छ र देख्नुहुन्छ म्यामले?
सर, कस्तो भने उहाँ चाहिँ घमण्डपन त उहाँको बोलीले घमण्ड छ सर होइन, तर उहाँले बोलेको त्यो शब्दहरू लिएर आएर विगतका कुरा लिएर आएर अहिले सामाजिक सञ्जालमा भाइरल बनाएर चाहिँ उहाँले नराम्रो गर्नु खोज्नु भएको दुई चारजनाले, तर त्यो सबै चिज अहिले पास्टमा भइसकेका कुरालाई लिएर आएर अहिले प्रेजेन्टमा आएर छताछुल्लो पार्नुपर्छ भन्ने चाहिँ म चाहिँ लाग्दैन। कुनै पनि एउटा नारी दुःख पाएको नारीलाई झन् खेद्ने कि उसलाई संरक्षण गर्ने, उसलाई आत्मबल दिने, म चाहिँ त्यो त्यस्तो नारीमा चाहिँ म चाहिँ पर्दिनँ है सर।
होइन, यदि साँचो माया थियो भने अब कसैले खेद्दैमा खेदिने होइन। सुरेश खड्काले चाहिँ कति माया गर्थे, अब उनकै हातको कुरा हो नि त होइन।
हजुर हजुर
उनले अरूको कसैको कुरा सुन्न चाहेनन् भने त उनी उनकै हुन् नि, होइन र?
है, त्यही त मैले त भनेको छु उहाँहरूलाई, लोग्ने स्वास्नीको झगडा परालको आगो जति सामाजिक सञ्जालमा छरपष्ट भयो भयो, केही फरक पर्दैन। लोग्ने झगडा पर्ने भने आफ्नैसँग पर्ने हो, तपाईँहरूलाई केही फरक, मिलेर बस्नुहोस्, किनभने तपाईँको पेटमा बच्चा छ, त्यही बाउको बच्चा छ, त्यसैले गर्दा तपाईँहरू त्यो बच्चाको लागि पनि एउटा बाउ चाहिन्छ, त्यसैले गर्दा तपाईँहरू मिलेर बस्नुहोस्। मेरो त आग्रह नै यही छ।
सामाजिक सञ्जाल आयो, अब हामी कसरी मिल्ने, कसरी मुख देखाउने त्यो भन्नै पर्दैन। जसको पनि आउँछ झगडा पनि आफ्नैसँग पर्ने हो, जहाँ पनि ठोकिने भने आफ्नैसँग ठोकिने, नचाहिने चिने मान्छेसँग झगडै पर्दैन। त्यसैले गर्दा मिलेर बसेको सबभन्दा बेस्ट।
मिल्ने सम्भावना कतिको छ त? मिलेर चाहना त हामी आम जनताको त्यही नै हो चाहना होइन, मिलेर बसेको राम्रो होइन।
चाह्यो भने त मिले सर, मिल्न चाह्यो भने मिल्न सकिन्छ सर।
तर
लोग्ने स्वास्नीको झगडा हो, मिल्नलाई कति कुरा भयो र सर।
एउटा प्रश्न चाहिँ यहाँनिर के छ भने म्यामलाई, जुन अहिले उहाँको पारिवारिक झगडा छ श्रीमानसँग, जुन त्यो द्वन्द्व छ, त्यो द्वन्द्व चाहिँ यो अहिले श्रीमान, यो दोस्रो श्रीमान जुन भट्टचनसँग बिहे भएको कुरा चाहिँ उनले लुकाइसके पछाडिको अहिले यो विवाद हो भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर,
यो कुरा चाहिँ
यो त अब अड्कल, एकदम अड्कलबाजी मात्रै हो सर। यो कुरा कुनै पनि सामाजिक सञ्जालमा आएको पनि छैन, सबै हामीले अड्कल गरेका मात्रै कुरा हुन् सर। यसमा प्रमाणित पनि कुनै पनि कुरा छैन। त्यसैले अर्काको अड्कलबाजीमा क्वेसन र एन्सर गर्नुभन्दा नि सर पहिलाबाट उहाँहरू मिल्नुहोस्, त्यसपछि के गर्नुपर्छ त्यसपछि दुईजना मिलेर गर्नुहोस्। म चाहिँ यो भन्न चाहन्छु सर।
हुन त मधु छेत्रीले एउटा स्टार्टअप पनि राखेको देख्यौँ हामीले।
हजुर
अब जनताहरूलाई नै मैले छोडिदिएँ, एकचोटि माफी माग्न आइरहेछ, अब माफी दिने कि नदिने भन्ने जस्तो कुराहरू पनि गरिरहेको थिइन्।
हजुर हजुर
अब के गर्ने त? अब मधु छेत्रीले माफी दिलिन् र उनले फेरि स्वीकार्ने अवस्था।
सर, माफी माग्ने भन्दा नि दिने मान्छे महान हुन्छ, म चाहिँ त्यो भन्छु। लोग्ने स्वास्नीको कुरामा नि माफी माग्नु र दिनु भने नै महान व्यक्ति हो। माफी एकचोटि माफी दिएर उहाँ सप्रिनुहुन्छ र तपाईँहरूको घर गृहस्थी बस्छ भने माफी दिनु सबभन्दा महान नारीको दर्जामा तपाईँ पर्नुहुन्छ मधुजी। त्यसैले गर्दा माफी दिनुहोस्, घर परिवार राम्रोसित चलाउनुहोस्। किनभने एउटा भाँडो बिग्रिसक्यो, अर्को भाँडो बिग्रिसक्यो, फेरि अर्को पनि भाँडो बिगार्ने कोसिस नगर्नुहोस्। चरित्र हत्या तपाईँकै हुन्छ, चरित्रमा दाग तपाईँकै लाग्छ, सबैले नराम्रो दृष्टिकोणले तपाईँलाई हेर्छ। त्यसैले गर्दा अहिलेको श्रीमानलाई चाहिँ मिलाएर राख्नुहोस् र मिलेर बस्नुहोस्।
सुध्रिन जरुरी चाहिँ कसको लाग्छ म्यामलाई चाहिँ, मधु छेत्री या उनका श्रीमान, को सुध्रिन जरुरी छ?
दुवैको सर, किनभने सुरेशजीको त अहिलेसम्म कुनै अभिव्यक्ति आएकै छैन सर। मधुजीको मात्रै एकहोरो सुनिरहेको छ, सुरेशजीको आएपछि मात्रै विश्लेषण गर्न सकेला। त्यही पनि अहिले सामाजिक सञ्जालमा माफी माग्न आउनु भने उहाँको महानता हो। यदि उहाँले माफी माग्नुभयो भने मधुजीले माफी दिएर महान नारीको दर्जा लिनुपर्छ।
हामीले सुनेका थियौँ म्यामको पनि फोनबार्ता कहिलेकाहीँ मधु छेत्रीसँग भइरहन्छ अरे भन्ने कुरा सुनिरहेको थियौँ। कस्तो कस्तो खालको कुराहरू हुन्छ, के छ अवस्था उहाँको अहिले?
सर कस्तो भने सर, जसलाई दुःख पर्दा दुःखलाई ढाडस दियो भने त्यो मान्छे चाहिँ एउटा अर्कै दृष्टिकोणले हेरिँदो रहेछ। एउटा मैले ढाडस मात्रै दिन खोजेको, एउटा नारी विचलित भएर मर्नेसम्म उहाँले जुन कुरा गर्नुभयो, बच्चा पेटमा छ, त्यो मर्नु भनेको त्यो बच्चा पनि मार्नु हो, एउटा बच्चाको आत्महत्या हुन्छ।
हजुर,
त्यही भएर बच्चा नमरोस् भन्ने मेरो उहाँलाई ढाडस मात्रै हो सर।
अवस्था चाहिँ कस्तो छ अहिले उहाँको?
अहिले ठिक छ, एकदम ठिक छ। उहाँले माफी माग्न आउनु भएको छ, उहाँको हस्बेन्ड माफी दिएर उहाँ महान नारी बन्नुहोस् भन्ने मेरो सुझाव यही छ
फेरि यहाँनिर पनि एउटा प्रश्न के छ भने म्यामलाई, ठिक छ उहाँको श्रीमानले त अब माफी दिनु होला र, तर श्रीमानलाई यदि माफी दिए, के अरे श्रीमानलाई त माफी दिनुहुन्छ उहाँले, ल ठिक छ होइन, तर उहाँको सुरेश खड्काको बुवा आमाबाट नै मधु छेत्रीलाई माफी नदिने भन्ने जस्तो कुराहरू पनि आइरहेको छ।
सर। जिन्दगी बिताउने भने लोग्ने स्वास्नीले हो, बुवा आमालाई माया गर्नुपर्छ, आफ्नो दायित्व नछुट्नुहोस्।
होइन, लोग्ने स्वास्नी जिन्दगी बिताउने हो भन्दैमा त्यो श्रीमानले आफूलाई जन्म दिने बुवा आमालाई त्याग्न मिल्छ र?
बाबुआमा चाहिँ त्याग्न पाइँदैन। बाबुआमा भने जिउँदा भगवान हुन्, बाबुआमालाई कहिले पनि त्याग्नु हुँदैन। बाबुआमालाई गर्ने माया आफ्नो ठाउँमा छ, श्रीमतीलाई गर्ने माया एक ठाउँमा छ सर।
आखिर मधु छेत्रीको कुरा यहाँनिर पनि आइरहेको थियो क्या।
त्यस हजुर,
ठिक छ, म बाबुआमालाई छोडेर के अरे सबैलाई त्यागेर म आउँछु त कहाँ आउँछु भन्ने जस्तो कुरा गरिरहेको थियो, तर आएन भन्ने जस्तो मधु छेत्रीको पनि त कुरा आइरहेको थियो नि होइन?
त्यो बाबुआमालाई त्याग मसँग मात्रै बस भने त्यो चाहिँ स्वार्थीपन हो। एउटा महिलाले आफ्नो बाबुआमालाई चाहिँ आफ्नो दाजुभाइले नराम्रो गर्यो भने त्यो रिस उठ्ने, अनि श्रीमानको बाबुआमालाई चाहिँ फालिदिने हुने, यो चाहिँ एकदम गलत हो। दुइटैको बाबुआमा बुढाबुढी भनेको भगवान हुन्, जिउँदो भगवान्लाई सेवा गर, त्यसबाटै मेवा आउँछ। बाबुआमाको दुई चारवटा गाली सहन पनि सकिन्छ सर, किनभने ठुलो मान्छे हो भनेको अर्ती दिन्छन्, कसैले पनि नराम्रो गर्न सक्दैन। त्यही भएर बाबुआमाको चाहिँ सेवा गर्नुपर्छ। बाबुआमालाई छुट्याउने भने त्यो पापीको नजरमा पर्छ मेरो चाहिँ।
एउटा कुरा के पनि आइरहेछ भने म्याम, सुरेश खड्का भन्ने अब अमेरिका अस्ट्रेलिया हुँदैमा धनाढ्य पैसावाला भरिपूर्ण त हुँदैन कोही पनि होइन।
एकदमै हुँदैन, एकदमै हुँदैन
त्यो आशले मधु छेत्रीले बिहे गरेकी थिइन् र त्यो ठाउँमा गइसके पछाडि उनको अवस्था अलिकति कमजोर भइसके पछाडि छुट्न पो लागेको हो कि भन्ने जस्तो प्रश्न पनि उठिरहेको छ।
सर। मधुलाई पैसाको कमी थियो र नेपालमा बस्दा पनि मैले चाहिँ त्यो देखाएको छैन है, किनभने मधुको हिस्ट्री हेर्दा र उनको व्यवहार र उनको हरेक चिज हेर्दा चाहिँ मधुलाई पैसाकोले परिपूर्ण थिइन्। मधु पैसाको लोभले चाहिँ पक्का अस्ट्रेलिया चाहिँ गएकी होइनन्।
तपाईँले भन्नुभयो पैसाको कमी थियो र यहाँ कस्ता कस्ता कलाकारहरू त यहाँ अभाव, पैसाकै अभावले तडपेर हिँडिरहेका छन्, नेपाल यो कला क्षेत्र नै छोडेर अमेरिका अस्ट्रेलियातिर पलायन भइरहेका छन्
हजुर, सबैजना पैसाको अभाव हुन्छ भन्ने छैन सर, यहाँ सबैलाई कसैले छ होला र जानु पर्यो, दुःख गर्नु पर्यो, सन्ततिको लागि पनि गर्नु पर्यो। मधुजीले आफ्नो सन्तति छोरीको लागि भनेर अस्ट्रेलिया जानुभयो, किन छोरीको भविष्य बन्छ र मैले पनि एउटा लाइफ पार्टनर पाउँछु भनेर उहाँ जानुभयो।
छोरीको भविष्य बनाउनुको लागि। तर फेरि यहाँनिर अलिकति स्वार्थ पनि त लुकेको रहेछ नि त म्याम, एउटा छोरी।
सर स्वार्थ त बिना स्वार्थ कुन चाहिँले कसलाई के गर्छ र सर, होइन र? हामी हरेक स्वार्थ, छोराछोरी पाउँछौँ, छोराछोरी पाल्छ भन्ने स्वार्थ भयो, बाबुआमा सानो छौँ छोराछोरी मर्छ भने त्यो छोराछोरी भोलि पर्सि हाम्रो बिना स्वार्थमा कुनै पनि चिजै हुँदै हुँदैन सर।
ठिक छ, स्वार्थ त होस् तर सम्बन्ध चाहिँ लम्बियोस्, लामो समयसम्म टिकोस्, त्यही नै कामना गर्दछौँ हामी, होइन म्याम?
एकदमै हजुर हजुर हजुर।
अन्त्यमा छौँ म्याम, जाँदा जाँदै तपाईँलाई अहिले जतिपय दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूको सम्बन्ध टिकोस्, उहाँहरूले एउटाले माफी माग्नु भएको छ, एउटाले माफी दिनुपर्छ। उहाँ लोग्ने स्वास्नीको झगडा जसको पनि पर्छ, एउटै घरमा बसेपछि झगडा पर्छ, त्यो झगडालाई इस्यु बनाएर यसरी सामाजिक सञ्जाल छरपष्ट जति भयो भयो, अब छरपष्ट नबनाउनुहोस्, मिलेर बस्नुहोस्, भगवान् जस्ता बाउआमालाई पनि मिलाएर राख्नुहोस्, मेरो चाहिँ यही छ सुझाव।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्।